परमप्रभु परमेश्वर इजरायलसँग दुखित हुनुहुन्थ्यो अनि उहाँले तिनीहरूलाई शत्रुको हातमा सुम्पिदिनु भयो र तिनीहरू बेबिलोन गए। अध्याय 12:8 निम्न कुरा भन्दछ, मेरो उत्तराधिकार मेरो लेखी वनको सिंह जस्तै भएको छ, त्यो मतिर फर्केर गर्दछन्, यसै कारण म त्यसलाई घृणा गर्दछु। तिनीहरू परमेश्वरको सेवा गर्नको लागि योग्य छैनन्। उहाँले मिश्रबाट ल्याउनु भयो, मरुभूमिबाट हिँडेर आए, तिनीहरूलाई तयार गर्नुभयो र तिनीहरूलाई कनानको देश दिनुभयो। तर अहिले तिनीहरू त्यो चाह गर्दैनन्। हामीसँग त्यो अधिकार छ कि सही कुरा भन्नको लागि म अब पाप गर्ने छैन, मलाई यसो चाहिन्छ। तपाईँ आफ्नो जीवनमा सफल हुनुहुनेछ। यो व्यक्तिलाई हेर्नुहोस् जो आफ्नो विश्वासमा सफल भएका थिए।
मेरो पुरै शरीरमा धेरै दुखाइ थियो डाक्टर साहब।
त्यो जोर्नीको समस्यामा तपाईँ कसरी रहनुभयो?
मेरो घुँडामा एकदम दुखाइ हुन्थ्यो। म होराइसिसदेखि यहाँनिर आशिष।
के तपाईँ आज निको हुनुभयो? त्यसो भए अब यहाँ आउनुहोस्, आउनुहोस्, यहाँ हिँड्नुहोस्, देखाउनुहोस् तपाईँ यहाँ आज कसरी आउनुभयो। त्यो दुख्थ्यो तर तपाईँ बिस्तारै हिँड्दै आउनुभयो हो।
हुन्छ, म तपाईँलाई देखाउँछु। हो।
तपाईँले रानी जस्तै हिँड्दै हुनुहुन्छ। मानिसहरूले विश्वास गर्दैन होलान्। सामान्य रूपमा हिँड्नुहोस्, सामान्य रूपमा हिँड्नुहोस्। ठिक छ, अब केही बाँकी छैन। प्रभुलाई महिमा होस्। आउनुहोस् प्रार्थना गरौँ। पिता, जसरी तपाईँले हाम्रो सभामा मानिसहरूलाई निको पार्नुभयो, म तपाईँलाई अनुरोध गर्छु मसँग प्रार्थना गर्नलाई यसरी निको गर्नुहोस्। म दुष्टलाई भन्छु, दुष्ट त्यो व्यक्तिबाट गइहाल, टाढा गइहाल, तिनीहरूलाई अब दमन नगर। यो मेरो आज्ञा हो येशूको नाउँमा। प्रभुले आज तपाईँलाई खुसी बनाउनु भएको होस्।